हजुर सर, अब मेरो सहर फर्किने अभियान अब टुटेको जस्तै नै म देख्दैछु। विगतको परम्परागत खेतीभन्दा यो खेती प्रणालीमा केही न केही राम्रो आम्दानी नै मैले देखेको छु। गत वर्षमा 30 क्विन्टलको हाराहारीमा उत्पादन भएको थियो सर। यसमा हाम्रो एलिसन जातको, मन्टी जातको, ब्रुनो जातको र अबुध जातको 14-15 लाख चाहिँ खर्च भएको छ, भइसकेको छ।
खर्च भइसक्यो।
हामीले अझैसम्म चाहिँ बाँदरलाई चाहिँ यो फार्मभित्र चाहिँ प्रवेश गर्न दिएका छैनौँ, किनकि म आएर 10 वर्षदेखि यता मेरो यो किवी फार्म मात्रै नभएर अन्य चाहिँ मेरो फलफुलहरू, बङ्गुर फार्म पनि र कागतीहरू पनि।
रेकर्ड खबर .com को अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 5 बागपाइले डाँडामा छौँ। यो स्थानमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा किवी फलको खेती गर्दै आउनुभएको कोषबहादुर आले मिलनसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले करिब 14 रोपनी क्षेत्रफलमा किवीको खेती गर्नुभएको छ। करिब 300 बोट लगाउनु भएको छ। त्यसमध्येमा 250 बोटमा यति बेला लटरम्म किवीहरू फलिरहेको देख्न सकिन्छ। विभिन्न चार जातका किवी चाहिँ उहाँले लगाउनु भएको रहेछ। यो खेती गर्दै गर्दाखेरिको उहाँको अनुभव के छ, हामी यो कार्यक्रममा सुन्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
नमस्ते, धन्यवाद छ सर।
आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु।
तपाईँ 10 वर्षदेखि किवी खेतीमा हुनुहुन्छ होइन? 10 वर्षभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो,
म 10 वर्षभन्दा अगाडि केही कामकै सिलसिलामा त्यही सहरतिर रहेर आफ्नो जीविकोपार्जन गर्नुको लागि केही लेबरहरू कामै गरेर बस्थेँ सर।
के काम गर्नुहुन्थ्यो?
म हाउस पेन्ट गर्थेँ हजुर।
घरहरूमा रङ लगाउने काम गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो कामलाई चटक्कै छोडेर किवी खेतीमा लाग्नुभयो।
हजुर।
अहिले पनि त्यो काम गर्नुहुन्छ कि रङ लगाउने काम गर्नुहुन्छ कि छोड्नुभयो त्यो चाहिँ कम्प्लिटली?
अहिले छैन सर, अहिले कम्प्लिटली छोडिसकेँ। अहिले चाहिँ यसैमै नै लागिराखेको छु।
तपाईँको मात्रै लगानी हो यो फार्ममा?
यसमा लगभग संयुक्त लगानी नै भन्नुपर्छ। दुई चार आफ्ना परिवारको जग्गामा दुई चारजना दाजुभाइहरूको परिवारभित्रै नै लगाएका छौँ सर।
तपाईँको कति प्रतिशत लगानी, अरूको कति प्रतिशत लगानी?
यसमा क्षेत्रफलको हिसाबले पनि मेरो उहाँहरूको भन्दा डबल नै भनौँ न। यसमा अब 8 रोपनी क्षेत्रफलमा म आफै गरेको छु र बाँकी चाहिँ दाइहरूले आफ्नो आफ्नो जग्गामा गरिराख्नु भएको छ हजुर। तर हेर्ने चाहिँ म आफै सबै हेर्छु सर।
भनेको मतलब 14 रोपनी नै अहिले तपाईँकै मातहतमा छ भनौँ, तर तपाईँले उहाँहरूलाई पनि केही हिस्सा चाहिँ छुट्याइदिनु भएको छ।
हजुर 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 हजुर। उहाँहरूको जमिनमा उत्पादन भएको चाहिँ उहाँहरूलाई पनि केही हिस्सा दिन्छु हजुर।
भनेको मतलब यो जग्गा प्रयोग गरे बापत भाडा तिर्नु पर्दैन,
हजुर, भाडा पर्दैन।
त्यही किवी नै दिनुहुने,
हजुर हजुर, किवी नै दिन्छु हजुर।
भाडा दिनु परेन, किवी दिने हो।
हजुर, त्यसको लागि पनि मैले किवी नै लिने भन्दा नि मेरो काममा सहयोग उहाँहरूले गर्नुहुन्छ भने मैले चाहिँ उहाँहरूको लागि बेचबिखन गर्ने सहयोग चाहिँ गरिदिन्छु सर।
ए भनेको मतलब तपाईँलाई उहाँहरूले सहयोग गर्नुहुन्छ, बजारीकरणमा तपाईँले सहयोग गर्नुहुन्छ।
हजुर हजुर।
गत वर्ष कति परिमाणमा उत्पादन भयो किवी?
गत वर्षमा 30 क्विन्टलको हाराहारीमा उत्पादन भएको थियो सर।
30 क्विन्टल भयो।
हजुर।
यो वर्ष कति हुन्छ होला?
यो वर्षमा चाहिँ केही अलिकति उत्पादनमा ह्रास आछ। मेरो यो दैविक प्रकोपले गर्दा यो असिना हुरीले यो धेरै फलहरू चाहिँ नष्ट गरिदियो। त्यसले गर्दा उत्पादन यसपालि चाहिँ घटेर लगभग लगभग 10-15 क्विन्टल मात्रै हुन्छ होला सर।
त्यति धेरै लस भयो?
हजुर हजुर।
दानाहरू त फलेको देख्छौँ हामी त, मजाले फलिरहेछन्।
तर जति पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ नभएको छ सबै झारेर।
आहा, चार जातका भन्नुभएको छ, कुन कुन छन्?
यसमा हाम्रो एलिसन जातको, मन्टी जातको, ब्रुनो जातको र अबुध जातको।
यो हेवाड जातको किवी धेरै किसानहरूले लगाउनुहुन्छ, तपाईँकोमा त्यो छैन?
हजुर, मेरोमा चाहिँ हेवार्ड जातको चाहिँ यसमा बिरुवा नै नआएको रहेछ सर।
तपाईँको दानाहरू सबै अहिले हेर्दाखेरि कुनै कुनै त हेवाडै हुन् कि भनेको जस्तो पनि देखिन्छ।
तर हेर्दा त्यस्तो देखिन्छ, तर जात नै हेवार्ड होइन। त्यसभित्र एलिसन जातभित्र पनि कुनै कुनै हेवार्ड प्रजातिको हो कि भन्ने चाहिँ मात्रै लागेको हो सर।
बिरुवा कहाँबाट ल्याउनु भएको थियो सुरुमा?
बिरुवा सुरुमा मैले इलामबाट लिएर आएको थिएँ।
र त्यस पछाडि 72-73मा चाहिँ मैले रामेछापबाट चाहिँ लिएर आएछु बिरुवा।
तपाईँ बिरुवाको पनि उत्पादन गर्नुहुन्छ?
छैन सर, म उत्पादन गर्दिनँ बिरुवा।
छैन, मात्रै किवी उत्पादन गर्नुहुन्छ।
हजुर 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 हजुर।
अनि बजारीकरणको लागि चाहिँ कसरी वातावरण सृजना गरिरहनु भएको छ? कहाँ लानुहुन्छ बेच्नको लागि, अथवा व्यापारीहरू यहीँ आउनुहुन्छ कि आफै खटिनुहुन्छ कि के छ?
यसमा सर बजार व्यवस्थापन भनेको हाम्रो अहिले छैन। म अहिले चाहिँ व्यापारीहरू पनि कोही कोही व्यापारीहरूले थोरै मात्रामा चाहिँ यहाँबाट लानुहुन्छ भने बाँकी म आफै नै बजार व्यवहार चाहिँ खोजेर चाहिँ बिक्री गर्छु।
तपाईँ आफै नै बजारको लागि दौडधुप गर्नुहुन्छ?
हजुर हजुर।
कहाँ कहाँ लानुहुन्छ किवी?
म धेरै टाढो लाँदिनँ। मेरो लगभग लगभग अहिले बाटो हाइवेमै भएको हिसाबले घरबाट नै अधिकांश घरबाट नै बिक्री हुन्छ भने सानो बजार यो मानेभन्ज्याङ, केतुके, माकुदा, ओखलढुङ्गा यी बजारहरूमा नै म बिक्री गर्छु।
समग्रमा ओखलढुङ्गा जिल्लाभित्रै किवी सकिन्छ,
हजुर हजुर
बाहिरी जिल्लामा पठाउनु पर्दैन?
हजुर। धेरै पर्दैन सर, कुनै माग हुँदा चाहिँ अलिकति पठाउँछु सर। मैले केही व्यापारीहरूलाई यता सिन्धुलीका व्यापारीहरूलाई पनि थोरै पठाउँछु। अनि गत साल काठमाडौँमा पनि अलिकति पठाइदिएँ उहाँहरूको माग अनुसार भने अरू बाँकी चाहिँ यहीँबाट नै बिक्री वितरण भइरहेछ।
प्रति केजी फार्मबाट दिँदा कतिमा दिनुहुन्छ?
अहिले हामीले खुद्रा चाहिँ बिक्री गर्दाको बखतमा 300, 250, 200 यसो ग्रेड अनुसारको ग्रेडिङ गरेर त्यसरी दिन्छौँ भने बजारीकरणको लागि लाँदाको बखतमा हामीले 200, 180मा त्यसरी दिइपठाउँछौँ सर।
ए ग्रेडका दानाहरू कतिको फलेको छ तपाईँकोमा, अथवा विशेष गरेर चाहिँ कुन साइजका दानाहरू बढी फलेको पाउनुहुन्छ? ए ग्रेडका चाहिँ कतिका छन्?
यसमा चाहिँ ए ग्रेडको अलिकति बाक्लो फल्दा चाहिँ ए ग्रेडको कमै आउँछ भने लगभग लगभग हामीसँग बी ग्रेडको चाहिँ धेरै पाउँछौँ सर।
सी ग्रेडको पनि हुन्छ होला।
सी ग्रेडको पनि हुन्छ सर।
अहिले विशेष चाहिँ बी र सी।
हजुर हजुर, बी र सी र थोरै मात्रामा चाहिँ ए ग्रेडको चाहिँ फल्छ।
ए ग्रेडको त मूल्य नै अलि महँगो हुन्छ होला होइन?
हजुर हजुर सर, त्यो ए ग्रेडको 90 ग्रामभन्दा माथिकोलाई नै मानिँदो रहेछ, त्यो हुनाले ए ग्रेडको कमै फल्छ सर।
ए ग्रेडको मूल्य कति पर्छ
ए ग्रेडको लागि 300 सर। अहिले खुद्रामा चाहिँ बेच्दा प्रति केजी 300।
प्रति केजी? अब विभिन्न खेती गर्ने किसानहरूको चाहिँ यो बाँदरका कारणले गर्दाखेरि खेती नै गर्न छोड्नु परेको भन्ने गुनासोहरू पनि सुनिन्छ होइन? परम्परागत रूपमा गरिने मकै खेती भए लगायतका अरू खेतीहरूमा बाँदरले गर्दाखेरि चाहिँ किसानहरू एक किसिमले पलायनै हुनु परेको अवस्था पनि छ कतिपय ठाउँमा। ओखलढुङ्गामा पनि त्यो लागु हुन्छ। किवीलाई चाहिँ वास्तवमा जङ्गली जनावरहरू अथवा बाहिरी जीव जनावरहरूले कतिको असर गरेको पाउनु भएको छ?
यसमा सर लगभग लगभग यी जङ्गली जनावरहरूको ले त असर नै गरि नै हाल्छ। जसमा अलिकति बाँदरलाई हेर्ने हो भने हामीले अझैसम्म चाहिँ बाँदरलाई चाहिँ यो फार्मभित्र चाहिँ प्रवेश गर्न दिएका छैनौँ। बाँदर आउने सूचना भइसकेपछि देखिसकेपछि हामी त्यसको फार्मको वरिपरि भएर बाँदरलाई चाहिँ पस्न दिएका छैनौँ सर अहिलेसम्म।
बाँदर छिर्यो भने कतिको नष्ट गर्छ होला?
यसले धेरै नै नष्ट गर्छ सर बाँदरले, किनकि फलफुल प्रजाति हो, त्यसमा पनि धेरै नै स्वादिलो फल, त्यसले त्यो पस्यो भने त सर नष्ट नै पुरै नाश नै गर्छ, विनाशै गरिदिन्छ होला सर बाँदरले।
यो अलिकति माथिबाट झुन्डिने खालको फल भएको कारणले गर्दा त्यति असर गर्दैन कि भनेको जस्तो पनि देखिन्छ हेर्दाखेरि।
तर बाँदर प्रजाति हजुर त्यसको माथि माथि पनि अब गएर भए पनि उफ्रेर भए पनि उसले क्षति गर्छ नै भने मृगहरूले पनि तल तल झुन्डेकाहरू चाहिँ मृगले पनि खाने गरिदिन्छन्।
तपाईँकोमा खाएको छ मृगले?
हजुर हजुर। अलिकति जहाँ कान्ला त्यो नेट हालेका छौँ, यो नेटको अलिकति होचो हुने ठाउँमा र कान्लामा अलिकति होचो हुन्छ, त्यहाँबाट चाहिँ मृगले पनि खाने गरेको छ सर।
कति जति खायो होला मृगले?
यसपालि त कमै खायो होला सर, लगभग लगभग अहिलेसम्ममा लगभग एक डेढ क्विन्टल चाहिँ खाइसकेको छ होला।
1-1.5 क्विन्टल खाइसक्यो।
हजुर हजुर
बाँदरले चाहिँ अहिलेसम्म अनुमति पाएको छैन यहाँ।
हजुर हजुर, अहिलेसम्म बाँदरलाई चाहिँ अनुमति दिएका छैनौँ सर हामीले।
यो थाक्राको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँले? यहाँ एक एकवटा हामी खम्बाहरू पनि देख्छौँ, फलामको पोलहरू जस्तो होइन, कतिपयले सिमेन्टेड पोलहरू राखेको देखिन्छ। तपाईँकोमा ठ्याक्कै टी नै होइन जस्तो देखिन्छ, यो सिधा खम्बा मात्रै हो?
हजुर सर, सिधा खम्बाहरू गाडेर मैले चाहिँ पुरा नेट बुनेको छु सर। यसमा पुरा जिआई तारले नै जाली बुनेर चाहिँ राखेको छु सर।
टी बनाउनु भएको छैन?
हजुर, टी बनाउँदाको समस्या भनेको टी बनिसकेपछि जहाँ जहाँ बिरुवाको छन् त्यही लाइनमा टी बनाउनु पर्ने हुन्छ। त्यसरी बनाउँदा चाहिँ यता कता हाँगाहरू चाहिँ अलिकति फिजिएर फैलिएर जाँदाको हाँगाहरू चाहिँ तल झुन्डिने लत्रिने सम्भावना त्यो बढी देखेर मैले चाहिँ अनि नेटै बुनेर हालेको छु सर।
भनेपछि ठ्याक्कै यो जसरी हामीले इस्कुसलाई थाङ्ग्रा दिन्छौँ नि, त्यो तरिका हो?
हजुर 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 सर, इस्कुसलाई छान दिए जस्तै नै गरेर तारबाट चाहिँ तारै प्रयोग गरेर चाहिँ दिएको छु सर।
किवीमा चाहिँ के छन् समस्याहरू, रोगहरू तपाईँले पाउनुभएको के छ?
अहिले पहिले त यो किवीमा पनि नयाँ नयाँ हुँदा त किवीमा पनि त्यति रोग किराहरू त्यो थिएन, सामान्यतया चाहिँ थियो, तर ठुलो रोगहरू चाहिँ किराहरू थिएन। अहिले पछिल्लो चरणमा आएर चाहिँ यो रोगहरू चाहिँ लाग्न सुरु भयो। यो हाम्रो यहाँ मात्रै नभएर लगभग लगभग किवी खेती गर्ने हुने सम्पूर्ण कृषकहरूकोमा नै यी समस्याहरू चाहिँ रोगको समस्याहरू चाहिँ अहिले चाहिँ देखिन थालेको छ।
कस्तो किसिमको रोग देख्नु भएको छ?
यसमा एक प्रकारको जराले जरा खाने किराको भयो भने अर्को यो रोग भनेको चाहिँ यसले डढुवा किराले जरा खाने छ भने अर्को चाहिँ बोटमा चाहिँ डढुवा, पातमा चाहिँ डढुवा लागेर पनि त्यो फलहरू चाहिँ वृद्धि विकासमा चाहिँ असर पारेको देखिन्छ सर।
किराले जरा खाने? डढुवा र बोटमा किरा लाग्ने समस्या पाउनु भएको छ?
हजुर हजुर हजुर।
त्यो बाहेक अरू समस्याहरू छैन?
अरू त्योभन्दा रोगहरूको ठुलो समस्या चाहिँ देखिएको छैन सर अहिले।
त्यो चाहिँ अब भनौँ न एउटा हाँगा अथवा बिरुवामा देखिने र पातमा देखिने फरक फरक भयो रोग होइन? दानामा पनि कुनै विशेष किसिमको रोगहरू अथवा समस्याहरू पाउनु भएको छ?
दानामा चाहिँ सर अहिले मेरो फर्ममा चाहिँ त्यति समस्या देखिएको छुइनँ। मलाई चाहिँ पोहोर चाहिँ मेरो यो डढुवा नै भनौँ न, एक प्रकारको डढुवा नै मानिँदो रहेछ। त्यसले चाहिँ उसमा चाहिँ फलमा अब बिरुवामा लागिसक्यो, पातमा लागिसकेपछि फलमा पनि केही न केही फलको स्वाद नहुने अनि त्यसमा चाहिँ केही न केही सबै कुहिएर भेट्नुहरू चाहिँ कुहिएर झर्ने त्यो चाहिँ समस्या थियो सर पोहोर चाहिँ।
जम्मा कति लगानी गर्नुभयो यो किवी खेतीको लागि?
लगानी सर अब एकी नै भन्न सकिएन, अब पटक पटक गरेर चाहिँ बिरुवाहरू चाहिँ बढाउँदै ल्याएका थियौँ। सुरुमा चाहिँ एक मुस्टमा हामीले 70मा चाहिँ जम्मा 65 बोट ल्याउँदा लगभग 30,000को हाराहारीमा बिरुवाहरू ल्याएर मात्रै लगाएका थियौँ। दोस्रो 72-73मा चाहिँ लगाउँदाको बखतमा त्यतिखेर चाहिँ अब हामीले थोरै अनुदानमा एउटा प्याक्ट कार्यक्रम अन्तर्गतको चाहिँ हामीले थोरै अनुदानमा चाहिँ काम गरेका थियौँ सर। त्यतिखेर चाहिँ लगभग लगभग हाम्रो 9 लाख हाराहारीमा चाहिँ खर्च देखिएको थियो सर।
ठ्याक्कै हिसाब छैन यति जति लगानी भयो भनेर?
हजुर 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 सर, बिचबिचमा अब मेन्टेनेन्सहरू हुन्छ, त्यसले गर्दा यति नै यति भन्ने भएन। लगभग लगभग सरदरमा मलाई लाग्छ क्यास नै 14-15 लाख चाहिँ खर्च भएको छ, भइसकेको छ
खर्च भइसक्यो। त्यसमा तपाईँहरूलाई राज्यले चाहिँ कस्तो सहयोग गर्यो?
अहिलेसम्म सर। पहिलेको सुरुवातमा जति गरेका थियौँ त्यो पनि एउटा कुनै समूहदेखि गरेको ठाउँमा कार्यक्रममा मलाई पनि केही अंश उहाँले दिनुभएर त्यही नै अनुदान मानिराखेको छु भने हजुर त्यतिखेर चाहिँ हाम्रो 9 लाखको कार्यक्रममा केही अंश चाहिँ अरू साथीहरूले पनि र थोरै अंश मैले पनि पाएको थिएँ।
ए कति पाउनुभयो तपाईँले?
मैले चाहिँ त्यतिखेर 200 बोटको अनुदान त्यतिखेर मेरो 5 लाख क्यास चाहिँ अनुमान 5 लाख चाहिँ मैले अनुदान पाएको थिएँ।
कहाँबाट पाउनुभयो?
त्यो चाहिँ एउटा प्याक्ट कार्यक्रम थियो, जम्मा 7 लाख 9 लाखको कार्यक्रम। 9 लाखमा अरू साथीहरूले पनि समूहका साथीहरूले लगाउनु भएको थियो, उहाँहरूलाई उता छुट्याएर मेरो भागमा चाहिँ 5 लाखको त्यो चाहिँ त्यो सर यो कृषि कार्यक्रम अन्तर्गत एउटा प्याक्ट कार्यक्रम भन्ने थियो। त्यो चाहिँ आउन त कार्यक्रम आउन चाहिँ त्यो सबै कुरो स्वीकृति चाहिँ ज्ञान केन्द्रबाट नै हुन्थ्यो भने त्यसमा बजेटिङ दिने उसमा चाहिँ प्याक्ट कार्यक्रमको थियो, प्याक्टको थियो सर।
अनि आम्दानीको हिसाबले हेर्दाखेरि अब वार्षिक आम्दानीको क्यालकुलेसन त पक्कै पनि गर्नुभएको होला होइन? के कति हुँदो रहेछ यो किवी खेतीबाट?
यसमा सर मैले चाहिँ भन्नुपर्दा आम्दानीको स्रोत विगतको परम्परागत खेतीभन्दा यो खेती प्रणालीमा केही न केही राम्रो आम्दानी नै मैले देखेको छु।
यसमा पनि एक्ज्याक्टली वार्षिक यति नै भन्ने चाहिँ मैले आकलन गर्न सकिनँ। वार्षिक रूपमा यसको वृद्धि विकास हुँदै जाँदाको बखतमा जति चाहिँ यसको आम्दानीहरू पनि बिस्तारै बढ्दै आउँदो रहेछ। यतिको मैले 5 वर्षदेखि उत्पादन सुरु भयो। उत्पादन सुरु हुँदा पहिलेको वर्ष थोरै थोरै उत्पादन हुँदै आएको थियो भने गत सालसम्म 30 क्विन्टलसम्म चाहिँ बजारीकरण गर्न सक्ने चाहिँ भएँ। त्यसले गर्दा अहिलेको हाराहारीमा लगभग लगभग 4 लाख चाहिँ सब एभरेज हेर्ने हो भने 4 लाखको हाराहारीमा वार्षिक आम्दानी भएको देखिन्छ सर।
त्यो भनेको खर्च कटाएर बचेको हो कि चोखो नाफा हो त्यो?
यो अहिले 4 लाख चाहिँ अहिलेको हिसाबमा चाहिँ अब खर्च काटेरै भन्नुपर्छ सर।
खर्च कटाएर वर्षको 4 लाख रुपैयाँ आम्दानी हुन्छ।
हजुर
14 रोपनीमा किवी खेती गर्दा 300 बोट लगाउँदा 250 बोटमा फल लाग्दा भनौँ न, करिब 4 लाख रुपैयाँ गाउँमै बसेर आम्दानी लिइरहनु भएको छ।
हजुर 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 सर, यो मौसमले साथ दिए, प्रकृतिले केही हामीलाई नठगिदिए चाहिँ वार्षिक रूपमा त्यति चाहिँ आम्दानी लिन सकिन्छ सर।
सन्तुष्ट हुनुहुन्छ आम्दानीबाट?
अब सन्तुष्ट त सन्तुष्टै लिनुपर्छ, किनकि आफ्नो एउटा पेसा व्यवसायले नै यही रोजिसकेपछि यसमै रमाउनुपर्छ भनिसकेपछि अब सन्तुष्टि नै मान्नुपर्छ सर।
फेरि सहर छोडेर गाउँ आएर यो किसिमको मेहनत गरिरहनु भएको छ। अब सहर फर्किने पनि अब वातावरण बन्दैन होला सायद, तपाईँले यहाँ लगानी गरिसक्नु भएको छ होइन?
हजुर
अब सायद बाँकी जीवन गाउँमै बिताउनुहुन्छ तपाईँ।
हजुर सर, अब मेरो सहर फर्किने अभियान अब टुटेको जस्तै नै म देख्दैछु, किनकि म आएर 10 वर्षदेखि यता मेरो यो किवी फार्म मात्रै नभएर अन्य चाहिँ मेरो फलफुलहरू, बङ्गुर फार्म पनि र कागतीहरू पनि। अब मैले त्यसमा बङ्गुरको माउ अहिले मैले 10वटा माउ राखेको छु बङ्गुरमा।
कति कति छन् सङ्ख्याहरू भनिदिनुहोस्।
कागतीमा मैले अहिले 200 बोट कागतीहरूको बिरुवाहरू रोपेको छु। त्यसमा लगभग लगभग 60-70 बोटले चाहिँ आम्दानी दिन सुरु गरिरहेको छ।
फल लागिसक्यो?
हजुर हजुर सर, हजुर लाग्दैछ सर।
कागतीमा फल लागिसक्यो, त्यो पनि बजार गइरहेछन्।
हजुर हजुर, अब यसैलाई नै अब केही न केही अब कृषि क्षेत्रमा केही न केही यो पनि हो कि एउटा सर्कुलर चाहिँ यसरी गर्दा हुन्छ कि भनेर चाहिँ यस तिनटै सुरु गरेको छु सर।
जे होस्, तपाईँको दैनिकी एकदमै व्यस्त छ।
हजुर सर, लगभग लगभग अब किसान त जहाँ पनि व्यस्त नै माटोमै रम्नुपर्छ, व्यस्त माटोमै रहन्छ र अहिले पनि म पनि त्यस्तै नै छु सर। केही न केही अब खेतबारी नैमा नै म व्यस्त रहन्छु। हजुर।
मल जलको व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
यसमा सर मेरो मल चाहिँ अब बङ्गुर चाहिँ पालेको छु। त्यही बङ्गुरको मलहरू नै मैले यस बोट बिरुवाहरूमा चाहिँ लगाउने गर्छु। जलको लागि थोरै एउटा पोखरी, दुईवटा पोखरीहरू निर्माण गरेको छु। ती पोखरीहरूमा वार्षिक वर्षको पानी चाहिँ कलेक्सन जम्मा गरेर सिँचाइको समयमा चाहिँ त्यो दिने गर्छु। हजुर।
अब भोलिका दिनमा यो खेतीलाई अझै विस्तार गर्ने अथवा समग्रमा कागती पनि छ तपाईँसँग, बङ्गुर पनि छ होइन? ओभरअल जति पनि काम तपाईँले गरिरहनु भएको छ यसका सङ्ख्याहरू अथवा क्षेत्रहरू अझै विस्तार हुन्छन् कि यतिमै सीमित रहनुहुन्छ?
यसमा सर समयको अनुकूलता अनुसार, समयको माग अनुसार यसलाई ठाउँ पाएसम्म वृद्धि विकास वृद्धि चाहिँ अझै हुन्छ कि जस्तो चाहिँ लाग्छ सर। किनकि यत्तिकैमै सीमित नहोला, अब यसमा कुनै अब उत्पादनमा ह्रास हुन सक्ला, यही खेती नै अलिकति पृथक फेरि फरक भइदिएला, यसबाट केही न केही अर्को केही नयाँ केही आउला। त्यसले गर्दा अझै पनि बिस्तारै बिस्तारै अरू पनि थप्ने चाहिँ सोच बढ्छ होला सर। यसमा पनि जग्गाहरू उपलब्ध भयो भने चाहिँ अहिले छैन सर, जग्गा उपलब्ध छैन।
जग्गा उपलब्ध छैन, भाडामा खोज्दा पनि पाइँदैन,
यसमा के छ भने सर, भाडामा अब लामो समयको बाली फलफुल प्रजाति फलफुल, त्यसले गर्दा लामो समयसम्म चाहिँ एग्रिमेन्ट गर्न चाहिँ हजुर हजुर हजुर, त्यही भएर पनि म अलिकति यतिमै सीमित रहनु परेको छु सर।
त्यो एग्रिमेन्ट गर्न जग्गा धनीहरू तयार हुनुहुन्न।
र सर यो खेती गर्नको लागि फेरि जता जुनसुकै ठाउँमा भएर नहुँदो रहेछ, यसको हावापानी मिल्ने, हजुर उचाइहरू सबै मिल्ने ती हुनुपर्दो रहेछ।
सबै कुरा मिलेको हुनु पर्यो होइन?
त्यसले गर्दा ठ्याक्कै मिल्ने चाहिँ जग्गा नभएर नै यतिमै सीमित छ सर।
कति उचाइमा छौँ हामी अहिले?
अहिले हामी 1800को उचाइमा छौँ सर, यो यहाँ चाहिँ।
समुद्री सतहबाट 1800मा छौँ।
हजुर हजुर हजुर।
यस किवी सन्तोषजनक छ यहाँ।
सर ठिकै छ, ठिकै छ मान्नुपर्छ सर। हाम्रोभन्दा अझै पनि हाइटमै राम्रो मानिँदो रहेछ अहिलेको यो वातावरण परिवर्तनले गर्दा, र हाम्रोमा पनि ठिकै हावापानी ठिकै सुट गरेकै होला सर हाम्रोमा।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू हामीसँग राख्नुभयो होइन, जस्ताको तस्तै तपाईँले खुलेर हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
हस् त, नमस्ते सर। हजुरहरूले पनि मेरो आवाजहरू सब सम्पूर्ण कृषकहरूमाझ पुर्याइदिनु भएको छ, त्यसले गर्दा हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुर।